नाम चाहिँ इवराज थापा क्षेत्री हो, नीलकण्ठ 3 इजारा धादिङ।
तपाईँले चाहिँ यो थापा कृषि फर्म जुन सञ्चालन गर्नुभएको छ, यसको सुरुवात चाहिँ कसरी गर्नुभयो? कुन त्यसको चाहिँ सुरुवात गर्नको लागि तपाईँलाई चाहिँ प्रेरणाको कुरा, यो सुरुवात गरौँ भनेर चाहिँ कसरी चाहिँ त्यो चाहिँ सुरुवात गर्ने चरणको कुरा अलिकति थोरै सुनाउनुहोस् न।
यस्तो सुरुमा चाहिँ मैले यो व्यवसाय सुरु गर्नुभन्दा अगाडि मैले सुरुमा यो सोकिङको लागि चाहिँ मैले बट्टा लिएर आएको थिएँ। पहिला सुरुमा 20वटा काठमाडौँबाट बट्टा लिएर आएको थिएँ। अनि यो हेर्दाखेरि चाहिँ मलाई अलिकति राम्रो लाग्यो कि अलिक लोभ लाग्दो नै लाग्यो अलिकति। यो हेर्दाखेरि अलिकति मलाई फेरि पहिलादेखि नै यो सोकिङ फेरि कुखुराहरूप्रति अलिकति एकदमै उ थियो। अनि त्यसपछि मैले बट्टै लिएर आएँ। बट्टा ल्याएपछि मलाई पछि अनि फेरि यो टर्की देखेँ। टर्की देखेपछि अलिकति त्यसको फेरि मनोबल अलिकति बढ्यो। अनि टर्की लिएर आएँ, मैले दुईवटा टर्की ल्याएर पालेँ। त्यसपछि टर्की लिएर आएपछि त्यहाँदेखि म अनि फेरि यो टर्की फार्म भिजिट गर्न भरतपुरमा गएको थिएँ। अनि त्यो बेला जाँदाखेरि चाहिँ अनि मैले फेरि यो बच्चाहरू उत्पादन गर्ने त्यो ठाउँ देखेपछि त्यहाँबाट म पनि यसमा चाहिँ सक्छु भन्ने हिसाबले मैले नै अहिले व्यवसायलाई मैले गरेर बनाएको।
अब यो चाहिँ तपाईँले बट्टाइ मात्रै छैन, तपाईँको फर्म हामीले भिजिट पनि गऱ्यौँ, धेरै प्रकारका चाहिँ कुखुराहरू लगायतका चाहिँ प्रजातिहरू छन्। के के छन् तपाईँको अहिले फर्ममा चाहिँ भएका के के हुन्?
मसँग अहिले भएको भने चाहिँ टर्की छ, लौकाट अनि कडकनाथ कुखुरा, अनि त्यसरी नेपाली लोकल कुखुराहरू, अब यो विभिन्न प्रजातिहरू छ, दुम्सी कुखुराहरू, घाँटे खुकुले कुखुराहरू, सागिने खालको यस्तो कुखुराहरू छ। अनि बट्टै छ मसँग अहिले 5 थरी छ अहिले मसँग।
5 थरी कुखुराहरू चाहिँ तपाईँले पालिराख्नु भएको छ।
हजुर।
तपाईँले आफ्नै चाहिँ ह्याचरी पनि तपाईँको आफ्नै छ, उत्पादन चल्ला उत्पादन पनि आफ्नै गर्नुहुन्छ। यो चाहिँ लगानीको कुरा पनि आउँछ नि यसमा। अब यो चाहिँ ह्याचरी मेसिनको किन्न पर्यो, चाहिँ फर्महरू चाहिँ विभिन्न चाहिँ तपाईँले चाहिँ लिजमा लिएर गरिराख्नु भएको छ। यो चाहिँ लगानी कसरी जुटाउनु भयो, स्रोत कसरी जुटाउनु भयो?
यस्तो लगानी स्रोत चाहिँ यस्तो मैले लगानी चाहिँ अब पहिला सुरुमा त मसँग त्यस्तो धेरै पर्याप्त मात्रा थिएन। मैले अहिले सानिमाबाट लिएर आएको छु। सानिमाबाट लोन लिएर मैले काम गरेको यो चाहिँ सानिमा ब्याङ्कबाट लोन लिएर गरेको।
ब्याङ्क
तर मेरो अहिलेसम्म लागत भनेको यो अहिले जुन एउटा फर्म बन्दैछ त्यसले गर्दा यो सबै गर्दाखेरि मेरो लगभग अहिले 18-20 लाखको एराउन्डमा छ अहिले लागत चाहिँ।
18-20 लाखको लगानीमा चाहिँ तपाईँले यो सञ्चालन गर्नुभएको छ।
हजुर।
यो 18-20 लाख लगानी गरिरहँदा,
पहिला सुरुवात त मेरो मसँग खासै मैले त्यो पहिला सुरुवात स्टार्टिङ गर्दा मैले 5 लाखबाट स्टार्टिङ गरेको। पहिला मसँग यो मिसिन मात्रै थियो, जेनेरेटरहरू केही थिएन पहिला। अनि त्यसपछि पछि बिस्तारै बिस्तारै जुटाउँदै गएको यो चाहिँ।
अब यो लगानी गरिरहँदाखेरि तपाईँको चाहिँ आउटपुट हुन्छ नि, त्यसको चाहिँ आम्दानी चाहिँ अहिलेको आम्दानी चाहिँ आउन थालिसक्यो कि त्यो बाँकी नै छ?
आम्दानी त अब यस्तो अहिले आम्दानी आउनु थाल्यो भने लगभग अहिले 4-5 महिना भयो आम्दानी आउनु थालेको चाहिँ। 4-5 महिनादेखिबाट चाहिँ जस ठिकै भइरहेछ। पहिला त एकदमै उ थियो, अब काम गर्न पनि एकदमै धौधौ नै थियो। कुखुराहरू अब यो यसको अब यो एकदमै चल्ला एकदमै कम उत्पादन हुने, अनि बेच्नलाई पनि त्यस्तै अलिकति चुनौती पनि थियो, बजार व्यवस्था पनि राम्रो थिएन। अनि अहिले चाहिँ अब यो 5-6 महिनादेखिबाट अलिकति अब यो मैले गरेको देखेपछि धेरैजना मान्छेहरू अलिकति यतातिर पनि अलिकति भयो। त्योमाथि फेरि अब अहिले गाउँ गाउँतिर पनि धेरै मान्छेहरू अहिले लोकल कुखुरा नै अब जोगाउनुपर्छ भन्ने अभियानतिर लागेको छैन। ब्रोइलर कुखुरामा धेरै आचितो भइसक्यो। अनि त्यसले गर्दाखेरि अहिले चाहिँ एकदमै राम्रै छ भनौँ बजार चाहिँ, त्यसको लागि समस्या छैन अहिले।
अब यो तपाईँले खास गरी कुखुरा चल्ला उत्पादन कुखुरा बेच्ने हो कि चल्ला चाहिँ बेच्ने? तपाईँको चाहिँ मेन चाहिँ चल्ला उत्पादन गर्ने हो कि कुखुरा उत्पादन गरेर बेच्ने हो?
यस्तो पहिला चाहिँ मैले चल्लालाई मात्रै त्यति फोकस गर्थेँ। पहिला मेरो ठाउँ पनि थिएन, मसँग थोरै हाम्रो अब एक रोपनी जग्गाबाट स्टार्टिङ गरेको हो। अनि यो उत्पादन कुखुराहरू मासु उत्पादनको लागि चाहिँ अलिकति ठाउँ अलिक अभाव भएर अहिले चाहिँ मैले भर्खरै यो 3 महिना जति भयो यसमा लिएको। अहिले 5 रोपनीमा चाहिँ मेरो लगभग अहिले 1000 क्षमता भएको कुखुरा फार्म चाहिँ उत्पादन भइरहेछ मासुको लागि मात्रै त्यो चाहिँ।
अहिले त्यो चाहिँ भर्खर सुरुवात गर्नुभएको छ।
हजुर, अहिले चाहिँ सुरुवात हो मेरो।
अब यो बजार व्यवस्थापनको कुरा कस्तो छ? कसो बजारमा चाहिँ यो चाहिँ जस्तै ब्रोइलर कुखुराहरू त कुनै बेला त त्यसो त भाउ एकदम चाहिँ तल झर्ने, कहिले आकाशिने, कहिले बजारमा चाहिँ बिक्दै नबिक्ने पनि हुन्छ। तपाईँको यो लोकल कुखुराहरूको चाहिँ बजार व्यवस्थापन कसरी गर्नुभएको छ? कतिको चाहिँ सहज छ बजार?
लोकलको चाहिँ एकदमै त्यस्तो समस्या छैन जस्तो लाग्छ लोकलको चाहिँ, किनभने अहिलेसम्म अब विगतको दिनदेखिबाट हेर्दाखेरि पनि लोकलको त्यस्तो उतार चढाव भएको छैन, बरु वृद्धि नै हुँदो रहेछ, बरु वृद्धि नै छ त्यस्तो लोकल कुखुरा, किन अभाव नै छ, लोकल कुखुरा पाइँदैन सितिमिति। अब अहिले यो गिरिराज र यो ब्रोइलरहरूले गर्दा धेरै लोकल कुखुरा मासिसक्यो, त्यो भएर पनि लोकललाई खासै त्यस्तो समस्या छैन। मार्केटको लागि चाहिँ जस्तो अब अहिले लोकल कुखुराको 180 रुपियाँ धादिङमा बेच्छ, कहिले 200मा बेच्छ, कसैले 190मा पाउँछ, पाउँदैन कुखुराहरू। त्यसले गर्दा पनि मार्केटलाई त्यस्तो समस्या छैन जस्तो लाग्छ मलाई। धादिङमा लगभग दिनको महिनाको 500 जति भयो भने पनि धादिङमा पठाउन सकिन्छ, धादिङमै जान्छ कुखुराहरू।
तपाईँले जुन अहिले व्यवसाय गरिराख्नु भएको छ, कुखुरा फर्म सञ्चालन गर्नुभएको छ, लोकल कुखुरा, यसो चुनौती चाहिँ के के छन्? चुनौती त कुनै पनि व्यवसाय सञ्चालन गर्दा चुनौती त आइ नै हाल्छ।
चुनौती यस्ता चुनौती नै यसमा छ एकदमै। अब अहिले खासै भन्नुभयो जस्तो बट्टैहरूमा अलि रोग कम लाग्ने भएर यिनीहरूलाई त्यति धेरै समस्या हुँदैन। अब कडकनाथ कुखुरालाई हुँदैन, अनि यो के अरे यो उसलाई चाहिँ टर्कीलाई पनि हुँदैन, लौकाटलाई हुँदैन। तर लोकल कुखुराले के हो भने अब यो अहिले यो पछिल्लो समय 2-3 वर्षदेखिबाट यता यो रानीखेत भन्ने एउटा निक्लेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ लोकल कुखुराले यो चैत र यो फागुन चैत वैशाख 3 महिना चाहिँ अलिकति जटिलै छ कुखुराहरूलाई, लोकल कुखुरा जोगाउन अलिक गाह्रै छ त्यसलाई चाहिँ।
अब यसमा यो व्यवसाय आफूले जुन व्यवसाय सञ्चालन गरिराख्नु भएको छ यसमा सन्तुष्ट हुनुहुन्छ?
अहिले एकदमै सन्तुष्ट छु म यसमा।
अहिले
पहिला चाहिँ एकचोटि एकदमै धुर्मुर धुर्मुर भयो, काम गर्न पनि नसक्ने, एकदमै कामै गर्न नसकिने जस्तो भयो, त्यस्तो ऊ पनि भयो।
नैराश्यता पनि आयो बिचमा।
तर अहिले चाहिँ पछिल्लो पिरियडमा चाहिँ 2-3 महिनादेखिबाट यता चाहिँ त्यस्तो ऊ छैन। अहिले मैले पनि फर्म बनाउँछु, त्यसै लागि मैले बनाएको, किन अब अहिले मान्छेमा अलिकति जनचेतना पनि बढ्दै गयो। जस्तै लोकलको ब्रोइलर कुखुराहरूले अलिकति बढी उनी भयो, किनकि बढी धेरै केमिकल भयो। मैले पनि पहिला ब्रोइलर कुखुरादेखि नै स्टार्टिङ गरेको गर्न चाहिँ, अनि त्यो भएर अहिले लोकल कुखुराकोमा चाहिँ अलिकति भविष्य देखेर मैले लोकल कुखुरापट्टि लागेको अहिले।
अब राज्य हामीसँगै छ, अहिले स्थानीय तह छ, स्थानीय तहको त तपाईँलाई सहयोग छ कि छैन, अथवा सहयोग छैन भने कस्तो खालको सहयोगको अपेक्षा गर्नुहुन्छ तपाईँ?
यस्तो मैले अब स्थानीय तहमा पनि एकचोटि गएर मैले नगरपालिकासँग पनि एकचोटि कुरा चाहिँ राखेको थिएँ अनि वडा कार्यालयसँग राखेँ। तर उनीहरूले के भने हामीले यस्तो हामीबाट केही पनि त्यस्तो हुँदैन भन्ने कुरा गर्नुभयो उहाँले, उहाँसँग मैले गरेँ। त्यसरी मैले यो लोकल कुखुराको जुन अहिले अब यो भन्यो चैत, यो फागुन चैत वैशाखको यो 3 महिनाको अलिकति यो अन्तरालमा लोकल कुखुराले बढी रोग लाग्छ होइन। त्यसको बारेमा अब हामीले त्यस्तो अब यो विज्ञहरू धादिङमा त्यस्तो कुनै पनि छैन। यो अब कि त कृषिको यो अब यो भनौँ भेटनरी सम्बन्धी ज्ञान त्यस्तो भएको यहाँ धादिङमा रहे त्यति धेरै भेटिँदैन, कि त काठमाडौँ नै ल्याबको लागि लानुपर्छ, ल्याब धादिङमा छैन। समस्या के हो भनेको त्यसो पनि अब यहाँ त हाम्रो जम्मै कुखुरा सिद्धिएपछि मात्रै ल्याब हुन्छ बल्ल, अब काठमाडौँ लिएर जानु पर्यो त्यो बेलासम्म त सिद्धिसकेको हुन्छ। अब त्यो राज्यसँग चाहिँ अब हामीले चाहिँ अब हाम्रो अपेक्षा के हुन्छ, जस्तो बिमाको लागि जस्तो अब राज्यले अलिकति बिमा यो सुविधाहरू दिनुपर्ने, जस्तो बिमाहरू बारेमा चाहिँ हाम्रो सहजता होस् होइन। अहिले बिमा गर्न मान्दैन कसैले पनि, त्यो बिमाहरू गर्ने बित्तिकै कुखुरा भन्ने बित्तिकै हिचकिचाउँछ, डराउँछन्, त्यस्तो प्रवृत्तिले भएको त्यसले गर्दा अलिकति चुनौती अलिकति छ हामीलाई।
अब जिल्लामा पनि कृषि ज्ञान केन्द्र, पशु कार्यालय, भेटनरी जुन छन् नि, यिनीहरूले पनि चाहिँ बेला बेलामा चाहिँ अनुदान कृषकहरूलाई चाहिँ फर्म दर्ता गरेका कृषकहरूलाई चाहिँ अनुदानको व्यवस्था पनि गरिराखेको छ, विज्ञापनहरू पनि निस्किराखेको छ। त्यसमा तपाईँको चाहिँ सहभागिता छ कि छैन? त्यसबाट कुनै तपाईँले चाहिँ सहयोग पाउनु भएको छ कि छैन?
त्यसबाट मैले त्यस्तो भनौँ त्यस्तो मैले अपेक्षा त्यस्तो राखेको छैन मैले सरकारबाट, किनभने म आफू कृषिपट्टि लागेको भएर म किनभने त्यस्तो त्योपट्टि मन नलाग्ने मान्छे नै हो। किनभने अब अनुदानहरूको कुराहरू जुन आउँछ, अनुदान भनेको जस्तो अब त्यो अनुदान अब मैले एकचोटि भर्न त मैले एउटा फर्म भरेको थिएँ, तर त्यो फर्ममा मैले किन त्यति मलाई धेरै चित्त बुझ्नु भएन, किनभने फर्म भन्छ अब फर्म त जसले पनि भर्ने कुरो भयो, तर किनभने अब राज्यले गर्दाखेरि चाहिँ बरु कमसेकम बरु यस्तो बरु काम गर्ने बरु कमसेकम फर्म नै भिजिट गरेर बरु उसले काम गरेको हो कि वास्तवमा फर्म वास्तविक किसानले उसले पाखै पाखेन त्यो चाहिँ अलिकति अनुगमन सरकार राज्यले गर्नुपर्ने हो।
वास्तविक कृषकमा चाहिँ पुग्नु। अब के छ अन्तिममा के भन्न चाहनुहुन्छ यो चाहिँ भिडियो हेर्ने चाहिँ सम्पूर्ण दर्शकहरूलाई अथवा रेडियो सुन्ने सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म अब उहाँहरूलाई के भन्न चाहन्छु भने बरु यस्तो बरु अब अलिकति उ गरेर बरु अलिकति अब नेपालमा
जस्तै तपाईँ जस्तै युवा व्यवसायीहरू हुनुहुन्छ, तपाईँको प्रेरणाबाट चाहिँ गर्न खोज्ने युवा व्यवसायीहरूलाई।
एकदमै यो अहिले यो व्यवसाय एकदम राम्रो छ अहिलेको लागि। अब यो भन्नु अहिले अब राज्यले पनि त्यस्तै अनुसारको बनायो, यो सब अहिले मान्छेमा पनि जनचेतना एकदमै बढेको छ अहिले। किनभने मान्छे के गर्ने भन्दा बरु एउटा केही पेसा गरौँ त भन्ने भयो भने बरु कृषक र यो बरु पशु पन्छीमै बरु ठिक छ, बरु कुखुराहरूमै बरु राम्रो आम्दानी पनि छ। अहिले मार्केटलाई त्यति धेरै समस्या छैन। जस्तो लोकल कुखुराहरू जस्तो अब अहिले हाम्रो धेरै जस्तो हाइवेमा जान्छ, तर धादिङमा यतातिर त्यति पालेको देखिँदैन, धादिङ बेसीतिर वरपर त्यस्तो छैन। बरु हाइवेतिर चाहिँ बरु अलिकति मान्छे अलिकति उ छ, किनभने हामीमा अलिकति इच्छा आफैसँग बढ्नुपर्छ, किनभने हामी अब केही गर्नुपर्छ भन्नेबाट लाग्नुपर्छ। र त्यो भएर मैले चाहिँ सबैजना के भन्छ भने बरु आउनुहोस्, बरु म हामीसँग बरु सहकार्य गरेर काम गरौँ होइन, मैले जानेको कुरो म हजुरलाई सेयर गरिदिन्छु र त्यो अनुसारले काम गर्नु हुन्छ।
हुन्छ, धन्यवाद।
हस्।
समाउनु पऱ्यो भने त।
सकिन्छ, समात्नुहुन्छ केही गर्दैन नि।
यो भित्रबाट खिच्न मिल्दैन दाइ?
यिनीहरूलाई घाँस अनिवार्य हो। अनि तपाईँको त्यो उतापट्टि त्यो कालो कुखुरा छ नि, त्यसलाई कालो कुखुरालाई अनिवार्य घाँस हो। 65% कालो कुखुरा घाँस।
पछि बर्खामा त अरू घाँस नि मसिनो घाँस त
बर्खामा जस्तो घाँस ल्याएर काटेर हालिदिन्छ नि तपाईँको, त्यो बारीतिर हुन्छ नि त्यो कालातिर
काटेर हालिदिनु खान्छ। अहिले चाहिँ अब घाम गर्दैन।
हो, गाई भैँसीलाई काट्ने
घाँस जस्तो घाँस ल्याएर हालिदिन्छ, जस्तो सुकै ल्याएर हालिदिन्छ। गाई भैँसीले बरु छाना खान्छ, त्यसले खाँदैन।
मुलाको पात नि खान्छ, सागको पात नि खान्छ।
है।
यदि बस्यो भने यो कुखुरा कालो कुखुराको तल्ला यही कडकनाथको
ए कडकनाथ। ए यो प्रजाति चाहिँ कहाँबाट उत्पादन भयो होला यसको भनौँ उद्गम स्थल?
यो कालो कुखुरा चाहिँ इन्डोनेसिया।
बटाइ चाहिँ खाना योग्य कति महिनामा हुन्छ सर?
यो त 50 दिनबाट स्टार्टिङ हुन्छ खानालाई।
ए यो कति दिन भयो? 20 दिन?
कहाँ यो त धेरै समय भइसक्यो त, 4 महिना 5 महिना भइसक्यो हेर्न।
अच्छा, खाना योग्य भइसक्यो?
यो त उहिलेदेखि नै भइसक्यो हेर्नु, योभन्दा ठुलै हुँदैन, यो त यत्रै हो यसको।
माथि भुत्ला आइरहेछ हेरेन त।
होइन नि, यो त भुत्ला झर्छ यसको, भुत्ला झरे चाहिँ राम्रो भन्दो रहेछ फेरि। त्यो काशीराम छ।
अब कतिको दुःख भनौँ न, यसलाई चाहिँ कतिको मेहनत चाहिन्छ?
खासै त्यस्तो मिहिनेत त अहिलेसम्म परेको छैन, किनभने अब हामी आफै अहिलेसम्म अब डाक्टरमा आफूले गइरहेछ।
हजुर।
अनि बिहान मात्र हामीले एकछिन आहारा गर्छौँ, अनि त्यसपछि मम्मीले हेर्नुहुन्छ यहाँ चाहिँ। त्यस्तो दुःख छैन अहिलेसम्म यिनीहरूलाई चाहिँ।
ए भनेपछि घरेलु खाद्यान्नहरू भनौँ त्यो होइन?
सबै त्यो घरकै अब अहिलेसम्म अब त्यो धानहरू, मकै अनि यो चोकडहरू लिएर आउँछौँ, अनि भुटोहरू भयो, यो त्यसै नै मिसाएर दिइरहेको छ।
हजुर। ए त्यो जुन लौकात भन्नुभयो त्यसको चाहिँ त्यो अन्डा यहीँ त्यसले अन्डा पारिसकेपछि यहीँ प्रसंस्करण गर्नु मिल्छ कि मिल्दैन? कसो के मिल्छ है?
यहीँ गर्छौँ यसको, यहाँ हामी यहीँ उत्पादन गर्छौँ यहाँबाट नै।
सुरुमा चाहिँ